आज मलाई खुसी लाग्यो यसरी एकदम रेस्पेक्टेड पास्टर मेरो पास्टर हुनुहुन्छ उहाँ, अनि आदरणीय पास्टर बुवासँग यसरी बसेर तपाईँसँग प्रभुको वचन सेयर गर्नु पाउँदा म अत्यन्तै खुसी छु। प्रभुको वचन साँच्चीकै तपाईँ र मेरो लागि जीवित छ, जिउँदो छ, बाइबलमा लेखेको छ। प्रार्थनामा हरेक कुरा बदलेको तपाईँले थाहा पाउनु हुँदछ।
Amen.
अनि मैले प्रार्थनालाई चाहिँ prayer is the sharp weapon भनेर म भन्न रुचाउँछु।
Wow.
प्रार्थना चाहिँ एउटा धारिलो लाग्ने भोते होइन, एकदम लाग्ने चट्टै छिनाउने तपाईँले हतियार प्रयोग गर्नुहुन्छ नि, कस्तो मजा आउँछ है। प्रार्थना चाहिँ त्यस्तो सामर्थ्यलो शक्तिशाली छ कि त्यसले चाहिँ काम गरेरै छोड्छ।
Amen. Amen. Amen.
आमेन।
Amen.
प्रार्थनाले काम गरेरै छोड्छ। अनि प्रार्थना चाहिँ एउटा धारिलो हतियार, धारिलो तपाईँ र मेरो लागि चाहिँ एउटा वेपन्स हो।
Wow.
अनि विश्वासीले प्रार्थनामा विश्वास गर्नु खाँचो छ। प्रभुले के सिकाउनु भयो भने तपाईँले मार्क च्याप्टर 11 भर्स 24, मर्कुसको 11:24 पढ्नुभयो भने यसरी लेखेको छ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ।
Right.
त्यो चाहिँ के हुनेछ?
Amen.
जेसुकै माग भनेर सालाखालामा प्रभुले भन्नुभयो।
Hallelujah.
उहाँले नछुटाइकन अब हुनु पनि त मान्छेकोमा के चाहिँ हुँदैन होला, तपाईँले विचार गर्नुहोस्। तपाईँले आफैलाई हेर्नुभयो भने तपाईँको परिवारको सिचुएसन, परिस्थिति हेर्नुभयो भने के चाहिँ भएको छैन होला र? तपाईँको जीवनमा तपाईँले हेर्नुभयो भने तपाईँको जीवनमा के चाहिँ भएको छैन होला र? हरेक कुरा हुन्छ नि जीवन। मानिसहरू त्यो बाटो भएर जानुपर्छ, त्यो एउटा स्ट्रगल भनौँ न, एउटा त्यो समस्याबाट भएर जानुपर्दछ मानिसहरू। अनि प्रभुले जेसुकै पनि प्रार्थनामा माग्यो भने चाहिँ तिमीहरूले पाइसकेका छौ भनेर त्यो विश्वास गर्यो भने त्यो चाहिँ के हुनेछ, त्यो चाहिँ हुनेछ भनेर लेखेको छ।
Amen. Amen.
त्यो चाहिँ पक्का हुनेछ भनेर प्रभु येशू ख्रीष्ट आफैले भन्नुभयो। र प्रभु मात्र यस्तो परमेश्वर हुनुहुन्छ जसले प्रार्थना गर्नुभयो, जसले घोषणा गर्नुभयो निको भइजा, निको भएरै छोड्यो। आमेन।
Hallelujah.
जसले अब भइजा भइजा भन्नुभयो, भएरै छोड्यो। मरेकोलाई उठिजा, जीवित भइजा भन्नुभयो, जीवित भएरै छोड्यो।
भएरै छाड्यो।
कुष्ठरोगीलाई शुद्ध भइजा भन्नुभयो, शुद्ध भएरै छोड्यो।
Right.
Even रगत बग्ने स्त्रीले के गर्छ, प्रभुले नभन्दा पनि गएर उहाँको बडीलाई मात्रै, शरीरलाई मात्रै टच गर्दा पनि छुटकारा भएको छ।
Wow.
अनि यसले के देखाउँछ, आज तपाईँ र मैले उहाँको वचनलाई विश्वास गर्दाखेरि नै तपाईँ र मेरो त्यतिखेर इमिडिएटली हामी चङ्गाइ पाउन सक्छौँ।
Amen. Amen. Amen.
आमेन।
Amen.
हाम्रो भइसक्यो भनेर तपाईँले विश्वास गर्नुपर्दछ। बाइबलमा एकजना व्यक्ति छ जसले चाहिँ यति मजाले भरोसा गरेको, राजाको भरोसा पनि परमेश्वरमा हुन्छ, तपाईँले याद गर्नुभएको।
Wow.
अन्तिममा गएर डक्टरको भरोसा पनि परमेश्वरमा हुन्छ। डक्टरले के भन्छ, अन्तिममा गएर तिमीहरूको परमेश्वरलाई भरोसा गर्नु, तिमीहरूको परमेश्वरलाई के गर्नु, विश्वास गर्नु, अब पुकारा गर्नु।
भरोसा गर्नु। Right.
अन्तिममा गएर हिजकिया राजा मर्दैछ भनेको परमेश्वरले देख्नुहुन्छ। अनि यशाया अगमवक्तालाई पठाउँदछ, हिजकियालाई भन्छ you are going to die. यशायाले के भन्छ, हिजकिया अब तिमी मर्दैछौ। ओ सोच्नुहोस्, अब तपाईँले प्रत्यक्ष अब सुन्दैछ कि अब चाहिँ म चाहिँ मर्दैछु, हिजकिया राजा अब मर्दैछ, हिजकिया राजा मर्दैछु भनेर आफूले थाहा पाउँदै गर्दा हिजकिया राजाले आफ्नो सबै कुरा यताउता हेर्दछ, कहीँबाट सहायता पाउँदैन।
मर्दैछ।
अनि हिजकिया राजाले के गर्छ, प्रभु कहाँ गएर प्रार्थना गर्छ, प्रभुलाई पुकारा गर्दछ, प्रभुप्रति आफ्नो अर्ज बिन्तीलाई आफ्नो हृदयभित्रबाट साँच्चीकै त्यो दिन हिजकिया राजाले रियल प्रार्थना गर्यो। त्यो दिन साँच्चीकै हिजकिया राजाले रियल विश्वास, साँचो विश्वास चाहिँ त्यो दिन हिजकिया राजाले जब देखाउँदछ, प्रभुले के भन्नुहुन्छ, मैले हिजकियाको आँसुलाई देखेँ र प्रार्थनालाई सुने, म निको मात्रै पार्दिनँ, म 15 वर्ष आयु पनि थपिदिन्छु।
Wow. Wow, wow, hallelujah.
आमेन, आमेन। प्रभुले के भन्नुभयो, म निको मात्रै पार्ने परमेश्वर होइन, म चाहिँ निको पारेर बचाउने परमेश्वर हो। डक्टरले के गर्छ तपाईँ र मलाई निको मात्रै पारिदिन्छ, नो वारेन्टी नो ग्यारेन्टी।
Yeah, right.
त्यहाँनिर तपाईँले कुनै यति समयसम्म भन्ने कुराहरू थाहा पाउनुहुन्न। तर परमेश्वरले के गर्नुभयो, म तँलाई डेट तारिक दिएर यतिसम्म बचाउन सक्छु, I am able भनेर परमेश्वरले, म चाहिँ त्यो गर्ने सक्षम छु भनेर परमेश्वरले 15 वर्ष म तेरो उमेर चाहिँ एड गरिदिन्छु भनेर परमेश्वरले के गरिदिनु भयो, उमेरलाई बढाइदिनु भयो।
Amen, amen. Amen.
तर हिजकियाले के गरे, प्रार्थना गरेर परमेश्वरमा भर परे। हुनसक्छ तपाईँको विचारहरू मर्दै होला, हुनसक्छ तपाईँको प्लानहरू, योजनाहरू मर्दै होला।
Right.
हुनसक्छ तपाईँको अब शरीरलाई बिरामले गर्दाखेरि तपाईँको शरीरलाई मार्दै होला, मर्दै होला। तपाईँको परिवारमा तपाईँले बनाएको भविष्यहरू मर्दै होला। कसरी गर्नु हाउ भन्ने तपाईँको आइरहेको होला, कसरी हुन्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ नि, तपाईँ येशू कहाँ आउनुहोस्।
Amen.
Come to Jesus.
Amen.
तपाईँलाई म आज उत्साह गर्छु यतिखेर, तपाईँ येशू कहाँ आउनुहोस्। येशू प्रभुले तपाईँलाई निको पार्न सक्नुहुन्छ।
Right.
येशू प्रभुले तपाईँको भविष्यलाई फेरि पनि रेस्टोर गरिदिन सक्नुहुन्छ।
Amen.
तपाईँको हारेको, टुटेको, अब नहुने, तपाईँले अब म सक्दिनँ भनेको कुरालाई फेरि परमेश्वरले रेस्टोर गरिदिन सक्नुहुन्छ।
Hallelujah. Amen.
यदि तपाईँ त्यस्तो कुरामा थकित हुनुहुन्छ, यदि तपाईँ त्यस्तो कुरामा म सक्दिनँ होला भनेर तपाईँ सोचिराख्नु भएको छ भने तपाईँले दोरीलाई नहेर्नुहोस्। सिलिङमा म कसरी, रुखमा म कसरी गएर अब सुसाइड गर्नुपर्ने भन्ने विचारलाई अहिले राइट now तपाईँले गेट आउट भन्नुहोस्, निस्केर जा भन्नुहोस्। अब म चर्च जाँदिनँ भन्दै तपाईँले निर्णय गर्दै हुनुहुन्छ भने मैले उपाय पाएन, मेरो समस्या मैले सल्भ गर्ने, समाधान गर्ने उपाय पाएन, म चर्च जाँदिनँ, म अब मानिसलाई गुहार माग्दिनँ, म अब पास्टरहरूसँग प्रार्थना गरी माग्दिनँ, म अब चाहिँ मेरो अन्तिम निर्णय भनेको चाहिँ म अब चाहिँ कि म मर्नुपर्छ कि मैले लाथलिङ्गै जीवन बनाउनुपर्छ भनेर यदि तपाईँ आज निर्णय गर्दै हुनुहुन्छ भने म तपाईँलाई यतिखेर भन्छु, तपाईँ कम टु जिजस, तपाईँ यीशुमा आउनुहोस् अनि यीशुमा तपाईँ भरोसा राख्नुहोस्।
Amen.
यतिखेर परमेश्वरले सक्नुहुन्छ।
Hallelujah.
हिजकियाले प्रत्यक्ष सुनेका थिए, हिजकिया अब मर्दैछ भन्ने कुरा, अब म मर्दैछु, I am going to die. हिजकियालाई थाहा छ म अब मर्दैछु, म मर्दैछु, म मर्दैछु।
Mother.
तर हिजकियालाई भित्रबाट आशा आउँदछ, मैले पुजेको परमेश्वरले मलाई बचाउन सक्नुहुन्छ। आमेन। मैले आराधना गरेको परमेश्वर, मैले सेवा गरेको परमेश्वर जीवित हुनुहुन्छ।
Hallelujah. Amen.
म जीवित परमेश्वर कहाँ जान्छु? मेरो जीवित परमेश्वरले मलाई बचाउन सक्नुहुन्छ। यदि तपाईँले प्रार्थना गर्नु परमेश्वरसँग कसरी प्रार्थना गर्नु भनेर तपाईँ विचार गर्दै हुनुहुन्छ भने प्रभुको चेलाले के गर्ने? प्रभु हामी कसरी प्रार्थना गरौँ? प्रभुको चेलाले सोध्दै गर्दा प्रभुले प्रार्थना गर्नु सिकाउनु भयो। मत्तीको पुस्तक 6 को तपाईँले 9 र 10 हामी दुईटालाई पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्।
होस्।
परमेश्वरले कसरी प्रार्थना गर्नु सिकाउनु भयो भने तिमीहरू समस्यामा पर्दै गर्दाखेरि गाह्रो पर्छ, अप्ठ्यारो पर्छ, जोखिम भएर मान्छे जानुपर्छ, त्यो सबै मान्छेलाई हुने हो। तर तिमीहरू यसरी प्रार्थना गर्नु, तिमीहरूकोमा ल्याउने यहाँ डिस्ट्र्याक्सन, तिमीहरूलाई अल्झाउने, तिमीहरूलाई भुलाउने कुरोलाई नहेर्नु, तर डाइरेक्ट माथि, हे हाम्रो पिता, जो पिता माथि हुनुहुन्छ, जो स्वर्गमा विराजमान हुनुहुन्छ, यदि मैले स्वर्गको परमेश्वरलाई प्रार्थना गरेँ भने चाहिँ म पाउँछु भनेर रियल प्रार्थना, साँचो प्रार्थना गर्नु प्रभु येशूले के गर्नु सिकाउनु भयो?
Right.
तिमीहरूले आफ्नो धन सम्पत्तिलाई नहेर्नु, तिमीहरूले आफ्नो वरपर नहेर्नु, तर तिमीहरूले कसरी प्रार्थना गर्नु? डाइरेक्ट माथि परमेश्वरलाई, जो चाहिँ विराजमान हुनुहुन्छ, जसले सक्नुहुन्छ, उहाँलाई तिमीहरूले तिमीहरूको ध्यान, तिमीहरूको विचार, तिमीहरूको सोचाइ चाहिँ कहाँ हुनुपर्छ?
Amen. Amen. Amen.
डाइरेक्ट परमेश्वरमा। तपाईँ र मेरो प्रार्थनालाई के गर्दछ? धेरैपल्ट हाम्रो वरिपरि भएको कुरोले अल्झाउने काम गर्छ, आङ्कुशे लाउने काम गर्छ, तपाईँ र मलाई त्यहाँनिर बाधा विघ्न अडचनहरू ल्याउने काम गर्छ। तर परमेश्वरले के गर्नुभयो? डाइरेक्ट तिमीहरूले हेर्दाखेरि चाहिँ कहाँ गर्नु? हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र गरियोस्।
Amen. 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 Yes.
अनि उहाँले फेरि के भन्नुभयो 10मा? तपाईँको राज्य होस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्।
Hallelujah.
यदि तपाईँले आज परमेश्वरलाई विश्वास गर्नुभयो भने, येशूलाई विश्वास गर्नुभयो भने तपाईँमा परमेश्वरको राज्य आउनेछ। आमेन भन्नु सबैजनाले।
Amen. Amen. Amen.
तपाईँमा परमेश्वरको राज्य आउनेछ। तपाईँले परमेश्वरको राज्यलाई तपाईँले थाहा पाउनुहुनेछ, तपाईँले त्यो फिल गर्नु पाउनुहुनेछ, तपाईँले त्यो महसुस गर्नु थाहा पाउनुहुनेछ। तपाईँलाई परमेश्वरले के सिकाउनु भयो? तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। तपाईँको इच्छा धरतीमा जस्तो छ संसारमा त्यस्तै छ, मेरो परिस्थितिमा जस्तो छ त्यस्तै होस् भनेर प्रभु येशूले सिकाउनु भएन। प्रभु येशूले के भन्नुभयो? तपाईँको इच्छा स्वर्गमा जस्तो छ।
जस्तो छ।
आमेन। स्वर्गमा कस्तो छ इच्छा? स्वर्गमा के भन्छ? स्वर्गमा सुनको सडक छ अरे, स्वर्गमा अँधेरो हुँदैन अरे, स्वर्गमा त्यहाँ रुवाई छैन अरे, दाडा किटाइ छैन अरे, त्यहाँ पीडा छैन अरे, त्यहाँ कष्ट छैन अरे, त्यहाँ बिराम छैन अरे, त्यहाँ गरिबी छैन अरे, त्यहाँ अभाव छैन अरे, त्यहाँनिर कुनै प्रकारको समस्या छैन अरे।
Amen. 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 Amen.
अनि प्रभु येशू ख्रीष्टले के सिकाउनु भयो?
Hallelujah.
तपाईँको राज्य होस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भनेको मेरो जीवनमा पुरा होस्, मेरो जीवनमा पुरा होस्।
त्यस्तै पृथ्वीमा पुरा होस्। Amen.
हिजकियाले के गर्यो?
Hallelujah.
प्रभु परमेश्वर हेर्नुहोस्, तपाईँको राज्यमा मैले के के गरेको छु प्रभु, म यतिखेर तपाईँमा छु, म तपाईँमा ध्यान दिन्छु, म तपाईँको इच्छालाई हेर्छु। जब हिजकियाले परमेश्वरप्रति फर्केर चाहिँ उहाँले के गर्दछ? प्रार्थना गर्दछ, परमेश्वरले उत्तर दिनुहुन्छ।
Amen.
आज परमेश्वरले के सिकाउनुहुन्छ? परमेश्वरले के भन्दै हुनुहुन्छ? तपाईँको इच्छा स्वर्गमा भएको। प्रिय मित्रहरू, संसारमा भएको इच्छामा तपाईँ र म धेरै चल्छौँ। हामी किन असफल छौँ? हामी किन सक्सेस हुन सक्दैनौँ? हामी किन चाहिँ हाम्रो डेस्टिनीसम्म, हाम्रो गन्तव्यसम्म, हामीले मागेको प्रार्थनाको उत्तरसम्म हामी किन त्यहाँसम्म पुग्न सक्दैनौँ भन्दाखेरि वान अफ the तपाईँले रिजन तपाईँ देख्नुहुन्छ। हामी कतिपल्ट यसरी प्रार्थना गर्दैनौँ, तपाईँको राज्य होस् प्रभु, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा होस् भनेर हामी प्रार्थना गर्दैनौँ। तपाईँ र मलाई मान्छेले सोध्ने गर्दछ कि तिमीहरू त निको भएन त, तिमीले प्रार्थना गरिदिएको खोइ निको भएन त, तिमीहरूले अघि निको हुन्छ भनेर प्रार्थना गर्यो खोइ निको भएन त। तपाईँले एन्सर दिने पर्ने चाहिँ कसरी दिनुपर्छ भने नि, तपाईँले भन्नुपर्छ परमेश्वरको इच्छा। आमेन। परमेश्वरको इच्छा, तपाईँ परमेश्वरको इच्छामा निको हुनुहोस् भन्नुपर्छ।
Amen. Hallelujah.
आमेन। तपाईँ परमेश्वरको इच्छामा, कतिपल्ट हामी येशूको नाममा निको भइजाओस्, हाम्रो इच्छामा हामी फोकस गरिरहेको हुन्छौँ अनि नहुनु पनि सक्छ। तर तपाईँ र मलाई आज बिहानी परमेश्वरको वचनले के सिकाउँदछ?
Amen.
हे स्वर्गमा हुनुहुने पिता, हे स्वर्गमा विराज हुनुहुने परमेश्वर, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै पुरा होस्।
Amen. Yes. Hallelujah. Thank you, Jesus.
तपाईँ र मेरो नानीको लागि तपाईँ र म जे पनि गर्न चाहन्छु। यदि नानीको हात काट्नु पऱ्यो भने, हात फ्याँक्नु पऱ्यो भने तपाईँ र म भन्छु होला, एउटा हात मेरो दिइहाल्छु मेरो नानीको लागि, म बरु हात बिनै जिउँछु, मेरो नानी राम्ररी जियोस्। तपाईँ र मेरो नानी बिराम भयो भने हामी हस्पिटल लानु यति छिटो हुन्छौँ। नानी भोकै छ भने हामी यति छिटो नानीको लागि हामी खानेपिनेको लागि सबै कुरा हामी प्रबन्ध गर्छौँ। तपाईँ र मेरो पिता चाहिँ त्योभन्दा कता कता दयालु हुनुहुन्छ।
Wow. Hallelujah.
आमेन। हाम्रो पिता कति दयालु हुनुहुन्छ।
That's right.
अनि येशू प्रभुले सिकाउनु भएको प्रार्थना, शक्तिशाली प्रार्थना, यो चाहिँ रियल र पावरफुल प्रेयर चाहिँ तपाईँले हेर्दा साधारण देख्नुहुन्छ, यो त्यति साह्रो मान्छेले ध्यान दिँदैन, तर यो प्रार्थना यति शक्तिशाली छ। प्रभुले सिकाउनु भयो, हे हाम्रा पिता, हे हाम्रो पिता, हे हाम्रो पिता। उहाँले पनि पितालाई बिहान उठ्नुहुन्थ्यो, सबेरै अर्ली इन the morning उहाँ जब उठ्नुहुन्थ्यो अनि उहाँले एकान्तमा गएर प्रार्थना गर्नुहुन्थ्यो।
Yes.
उहाँले भन्थ्यो, हे पिता, आज मेरो जीवनमा के के हुनेवाला छ, के के गर्नुपर्छ, सो I don't know, तपाईँले जान्नुहुन्छ प्रभु, आज मलाई सहायता गर्नुहोस्।
Hallelujah.
येशूको चेलाहरूले देख्दछ अनि येशूको चेलाहरूले पनि इच्छा गर्दछ, प्रभु हामी पनि प्रार्थना गरौँ न, कसरी सिकाइदिनुहोस् न। प्रभु येशूले सिकाउनुहुन्छ, हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको राज्य, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा होस्, तपाईँको राज्य आओस्।
Yes. Hallelujah.
यहाँ चाहिँ मेरो जीवनमा तपाईँको राज्य आउनुपर्छ, तपाईँको राज्य मेरो जीवनमा आउनुपर्छ। तपाईँको राज्य मेरो जीवनमा आयो भने मेरो गरिबीमा तपाईँको राज्यले काम गर्छ।
Amen. Amen.
आमेन।
Amen.
मेरो समस्यामा तपाईँको राज्य आयो भने तपाईँको राज्यले शान्ति, आनन्द, खुसीले काम गर्दछ। मेरो अप्ठ्यारो जोखिममा, मेरो ब्याड कन्डिसनमा, मेरो ब्याड सिचुएसनमा तपाईँको राज्य आयो भने तपाईँको गुड, तपाईँको एकदम राम्रो भलाइ गर्ने परमेश्वर तपाईँको शक्तिले काम गर्दछ।
Hallelujah.
जब यसरी प्रार्थना गर्दछौँ, परमेश्वरले उहाँको इच्छामा काम गर्नुहुन्छ। आमेन। त्यसै कारणले गर्दा प्रभुले के भन्नुभयो, तिमीहरू प्रार्थना गर्दाखेरि यसरी प्रार्थना गर, तिमीहरूको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ, परमेश्वरले हाम्रो प्रार्थनालाई सुनिदिनुहुन्छ।
Hallelujah.
किनभने परमेश्वरले के भन्नुभयो, तिमीहरूको इच्छा भन्दा पनि परमेश्वरको इच्छामा प्रार्थना गर।
Amen.
पहिलो नम्बर तपाईँले आज जान्नुपर्ने कुरोहरू के हो भने, तपाईँ र मैले हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको नाउँ पवित्र होस्।
पवित्र होस्।
किनभने परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ। तपाईँ र मेरो जीवनमा आउने हरेक खालको अपवित्र कुराहरू होस्, हरेक खालको तपाईँ र मलाई ल्याउने नराम्रो कुराहरू डिस्टर्ब गर्ने शरीरमा तपाईँ र म परमेश्वरको राज्यमा काम गर्दै गर्दा होस्, तपाईँ र म जीवन जिउँदै गर्दा होस्, तपाईँ र मलाई तान्ने अङ्कुशेहरू होस्, तपाईँ र मलाई बाधा ल्याउने कुराहरूलाई परमेश्वरको जब इच्छा हामी खोज्दछौँ, परमेश्वरले तपाईँ र मेरो अगाडि आएर लडाइँ लडाइदिनुहुन्छ।
Amen. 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 Amen.
सानोमा मलाई एकपल्ट एकजना छिमेकीले कुट्यो, 2-3 लाताले किकले हानेर खेदा। अनि मेरो बाबा बुढो हुनुहुन्थ्यो त्यतिखेर, 65 वर्षको हुनुहुन्थ्यो। अनि मैले बाबालाई आएर भने, बाबा मलाई यो मान्छेले त्यो मान्छेले नाम भनेर उसले मलाई कुट्यो भनेर मैले भने। अनि बाबाले एक दिन त्यो मान्छे त्यहाँबाट हिँड्दै गरेको देख्यो। मेरो बाबाभन्दा चाहिँ त्यो मान्छे चाहिँ कति चाहिँ ठुलो थियो, जिउ पनि ठुलो भएको। मेरो बाबा सानो हुनुहुन्थ्यो, बुढो हुनुहुन्थ्यो। अनि बाबाले मेरो छोरालाई किन हिजो कुट्यो होइन तिमीले भनेको, त्यो ठुलो मान्छे यस्तो जोडले भाग्यो। त्यो दिनदेखि त्यो मान्छेले मलाई कहिले पनि केही भनेन, भाइ भनेर अङ्गमाल गर्ने है, माया गर्न थाले।
Wow. Right.
जब परमेश्वरलाई तपाईँ र मैले पुकारा गर्छौँ, जब हाम्रो हे हाम्रो पिता तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्नुहोस्, जस्तो स्वर्गमा छ त्यस्तै।
Wow. That's good. That's good.
जब हामी परमेश्वर पितालाई अब्बा पिता भनिकन उहाँलाई पुकारा गर्न थाल्छौँ, तपाईँ र मेरो समस्या गायब हुन्छ प्रिय मित्रहरू।
Amen.
त्यस कारण प्रभु येशू ख्रीष्टले सिकाउनु भयो, परमेश्वरलाई यसरी प्रार्थना गर्नु, यो विश्वासमा प्रार्थना गर्नु भनेर। तपाईँले आज प्रार्थना गर्नु यसरी प्रभुले तपाईँ र मलाई सिकाउनु भएको छ। तपाईँले यसरी प्रार्थना गर्नुहोस्।
Hallelujah.